नमस्कार, समृद्धि राष्ट्र निर्माणको लागि देवचुलि टेलिभिजन देवचुलि विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म राम सुनार। हजुर, विशेष गरी आज अलि फरक र भिन्न विषयलाई लिएर तपाईँहरूमा उपस्थित भएका छौँ। विशेष गरी कावासोतीमा दौड प्रतियोगिता, जिल्ला स्तरीय दौड प्रतियोगिता कार्यक्रम भव्यताका साथ हुँदैछ। यही साउन 25 गते का दिन यस संस्था नवलपुर युवा मञ्चले प्रथम नवलपुर हिमशिखर दौड प्रतियोगिता 2076 यसै फलफुल चोकमा युवाहरूको माझ भव्यताका साथ कार्यक्रम आयोजना हुँदैछ र यसै विषयमा रहेर यसै नवलपुर युवा मञ्चका अध्यक्ष श्री मङ्गल लामाज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको विशेष कार्यक्रमलाई जोड्न चाहन्छु। स्वागत छ मङ्गलजी कार्यक्रम देवचुलि विशेषमा।
हस् त, धन्यवाद राम सर।
के छ यो नवलपुर युवा मञ्चले अहिले जिल्ला स्तरीय दौड प्रतियोगिता कार्यक्रम आयोजना गरेको छ, यसको उद्देश्यहरू के छ? प्रश्न पारिदिनुहोस् न यो विषयमा।
अब उद्देश्य छर्लङ्ग यत्तिकै पनि छर्लङ्ग छ। कस्तो तरिकाले भन्दाखेरि दौड प्रतियोगिता भन्ने बित्तिकै, प्रतियोगिता भन्ने बित्तिकै के हो, लुकेर रहेको प्रतिभालाई बाहिर उजागर गर्नका लागि जुन कार्यक्रम गरिन्छ त्यो प्रतियोगिता जुन प्रतियोगी अथवा पार्टिसिपेन्ट जसले गर्छ लुकेर रहेको प्रतियोगिता बाहिर उजागर गर्छ र त्यसले नै उत्कृष्ट व्यक्ति छान्छ, त्यो नै प्रतियोगिता हो। त्यही नै मैले भन्न चाहन्छु। र नवलपुर युवा मञ्चको उद्देश्य नै त्यही नै हो। भित्री गाउँ गाउँमा तह तहमा लुकेर रहेको, कप्चामा लुकेर रहेको जुन प्रतिभा छ आफूले बाहिर प्रस्तुत गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यस्ता खालको व्यक्तिहरूलाई, त्यस्ता खालको प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनका लागि नै नवलपुर युवा मञ्चले यो कार्यक्रम अर्गनाइज गरेको। यसको उद्देश्य भनेको लुकेर रहेको प्रतिभालाई बाहिर निकाल्ने र तिनीहरूको योग्यतालाई दर्शक माझ अथवा समुदाय माझमा चाहिँ चिनाउने चाहिँ यो चाहिँ नवलपुर युवा मञ्चको उद्देश्य हो।
जस्तो नवलपुर युवा मञ्चले कावासोतीमा नै एउटा खुल्ला दौड प्रतियोगिता कार्यक्रम राख्नुको खास कारण के हो?
अब नवलपुर युवा मञ्चले कावासोती नै भन्दाखेरि ठ्याक्कै कावासोती मात्रै चाहिँ होइन, नवलपुर जिल्ला अर्थात् नवलपुर क्षेत्र जुन कि कावासोती मात्रै नभइकन पूर्वमा गैँडाकोट र पश्चिममा सुस्ता बर्दघाट भनेका छौँ, ती क्षेत्रभित्रको युवाहरूको सेन्टर पोइन्ट भनेको कावासोती हो। कावासोतीलाई यो हिसाबले चाहिँ हामीले चयन गरेको, किनभने गैँडाकोटमा चयन गरेको भए अब पश्चिमको भेगका युवाहरू पूर्व आउनु अलिकति टाइमिङ डिस्टेन्स दूरीले थोरै पिर मर्का पर्छ कि भन्ने हिसाबले।
कसरी व्यवस्था गर्नुभएको छ यसलाई?
विशेषतया त अब हामीले हाम्रो युवा कमिटीहरू सञ्जालहरू राम्रो छ होइन, 15वटा इकाइहरू मात्रै छ युवाहरूको, त्यसमातहत रहेको साधारण सदस्य क्रियाशील सदस्यहरू गरेर टोटल 450 भन्दा हाम्रो थोरै बढी युवाहरूको सङ्ख्या छ। यिनीहरूको सल्लाह सुझाव र यिनीहरूको क्रियाशीलतालाई लिएर नै हामीले उनीहरूकै आधारमा हामीले यस कार्यक्रम चाहिँ अर्गनाइज गरेको हो।
जस्तो बर्दघाट सुस्ता पूर्व जुन दुम्कीवास र गैँडाकोटमा रहेका युवाहरूलाई, जुन खेलाडीहरूलाई यस क्षेत्रमा समावेश गर्नको लागि के कस्तो भूमिका निर्वाह गर्दै आउनुभएको छ अहिलेसम्म?
अहिलेसम्म त अब विभिन्न कार्यक्रममा, अब यस कार्यक्रममा पनि हामीले विभिन्न व्यक्तिहरूलाई, युवाहरूलाई पार्ट पार्ट छुट्याएर, विभागहरू छुट्याएर उनीहरूको जिम्मेवारी वहन गर्न दिएका छौँ। जस्तो पूर्वमा केही व्यक्तिहरूलाई त्यहाँनिर यो कार्यक्रमको प्रचार प्रसारदेखि लिएर फर्म भर्नेदेखि लिएर पूर्वमा कसैलाई, पश्चिममा त्यस्तै दुम्कीबास क्षेत्रमा पनि हामीले शिवसन लगायतको अथवा कावासोती मेन पोइन्ट लगायत विभिन्न यस क्षेत्रको जुन केही सहरहरू छ ती सहरहरूमा चाहिँ हामीले प्रचार प्रसार लगायतको सम्पूर्ण सामग्रीहरू वितरण गरेर उहाँहरूले सहयोग गर्नुभएको छ। यसरी हामी अगाडि बढिरहेको छौँ।
कस्ता कस्ता व्यक्तिहरू यस क्षेत्रमा भाग लिन सक्छन्? प्रश्न पार्नुहोस् यसमा।
मैले भन्नुपर्छ यस प्रतियोगितामा भाग लिनको लागि जुन कोही नै चाहेर मात्रै हुँदैन, कुनै पनि व्यक्तिले आफ्नो इच्छाको लागि यो प्रतियोगिता राखिएको होइन, यसमा प्रष्ट हुनुहोस्। त्यसले गर्दाखेरि जुन युवा 16 वर्ष उमेर पुरा भएको छ र 28 वर्ष नाघेको छैन त्यस्ता खालको युवाहरूले यस कार्यक्रममा सहभागी हुनुपर्छ। र अर्को कुरा के छ भने जुन व्यक्ति स्वस्थ छ तिनीहरूले मात्रै यिनीहरू यो कार्यक्रममा सहभागी हुन सक्छ। र जस्तो अर्को के छ भने हतोत्साही हुने खालको कुनै रोग व्याधि लागेको कुनै मान्छेले इच्छा प्रकट गर्ने हो रमाइलोको लागि, त्यसको लागि चाहिँ होइन। हामीले लुकेर रहेको प्रतिभालाई चाहिँ बाहिर निकाल्नको लागि जुन कि उमेर समूह पनि टिक्नु पर्यो हो वा स्वस्थ पनि हुनु पर्यो, त्यस्ता खालको व्यक्ति चाहिँ यो कार्यक्रममा सहभागी हुन पाउँछ।
जस्तो कि नवलपुर युवा मञ्चमा भाग लिने खेलाडीहरू जुन प्रथम भएको अवस्थामा पछि नवलपुर युवा मञ्चको भूमिका के रहनेछ ती खेलाडीहरूको लागि?
मैले भन्नुपर्छ नवलपुर युवा मञ्चको जुन यो कार्यक्रममा प्रथम मात्रै होइन, जुन विजेता हुन्छ त्यसको विषयमा भन्न चाहन्छु। विजेताको रूपमा हामीले थोरै सानो मात्रै ठुलो होइन, सानो केही हो। यसको हामीले केही मूल्याङ्कन ठुलो गर्न सकेन, सानो एकदम यो सुरुवात मात्रै हो, प्रथम भनेको सुरुवात हो। त्यसको लागि प्रथम हुनेलाई हामीले केही नगद पुरस्कारहरू राखेका छौँ, 20,000, दोस्रोलाई 10,000, तेस्रोलाई 5,000 हो। र त्यो सान्त्वनाको रूपमा हामीले 5जना छनौट गर्नेछौँ। यो भनेको हामीले सानो मात्रै हो, यो सुरुवात मात्रै हो। आगामी दिनमा हामीले यसलाई चाहिँ अझै बढाउँदै लैजानेछौँ, यो हामीले प्रतिबद्धता जाहेर गर्छौँ। र अरू कुरा के भन्छ भने खेलाडीलाई त्यति 20,000 प्रथम पुरस्कारको रूपमा पाएर मात्रै के गर्न सक्छ त्यो होइन। उसले प्रथम भएको खण्डमा उसको अब यस नवलपुर जिल्लामा आफ्नो नामदेखि लिएर आफ्नो गाउँको ठाउँको आमा बुवाको नामहरू त्यसै पनि रहनेछ, त्यो आफूले आफूलाई गौरव महसुस गर्न सक्छ। र त्यो मात्रै होइन कि ती विजेताहरूलाई राष्ट्रिय रूपमा जुन म्याराथन दौड प्रतियोगिता हुन्छ त्यसमा चाहिँ लैजानका लागि सहभागी हुनका लागि नवलपुर युवा मञ्चले चाहिँ सक्रिय रूपमा चाहिँ भूमिका खेल्नेछ। त्यो भनेको उनीहरूको भविष्य निर्धारण गर्ने चाहिँ एउटा बाटो चाहिँ खुल्नेछ।
अन्तमा हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइपुगेका छौँ। देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नवलपुर युवा मञ्चको अध्यक्षको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नवलपुर युवा मञ्चको जुन यो कार्यक्रमको लागि देवचुली टेलिभिजनले जुन मलाई बोलाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने रूढिवादी विभेदरहित युवा स्वरोजगारसहित आर्थिक समृद्धि र पहिचान नवलपुर युवा मञ्चको अभियान जुन यो हाम्रो मेन उद्देश्य छ, जुन हाम्रो यो लक्ष्य छ, यसलाई पुरा गर्नका लागि नवलपुर युवा मञ्च सदैव रूपमा 2071 सालदेखि जुन सङ्गठन हुँदै र 2073 सालमा चाहिँ आधिकारिक रूपमा चाहिँ दर्ता भएर चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेको छ। यस सन्दर्भमा चाहिँ नवलपुर युवा मञ्चले विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ, जस्तो युवाहरूको हक अधिकार हितको लागि हो, तपाईँको केही नभए पनि सामान्य सिपमूलक तालिमदेखि लिएर स्वरोजगारको हुनका लागि नवलपुर युवा मञ्चले सदैव आफ्नो कार्यक्रमहरू गर्दै आइराखेको छ, तालिमहरू प्रदान गर्दै आइराखेको छ। र अर्को कुरा के भन्न चाहन्छु भने जुन युवाहरू बढ्दो पछिल्लो समयमा विभिन्न लागु पदार्थ दुर्व्यसनी लगायतको यस्तोमा फसिरहेको अवस्था छ, तिनीहरूलाई पनि चेतनामूलक कार्यक्रमहरू गर्ने, गाउँ गाउँमा टोल टोलमा गएर इकाइहरूमा गएर हामीले त्यही कार्यक्रमहरू गर्दै आइराखेका छौँ। र अर्को कुरा के छ भने जुन वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि हामीले सचेत गराउने र वैदेशिक रोजगार सम्बन्धीमा चाहिने मूलभूत कुरा के हो त त्यही विषयमा हामीले प्रष्ट रूपमा तालिम दिएर जानकारी दिएर चाहिँ हामीले ती युवाहरूलाई तालिम दिएर चाहिँ वैदेशिक रोजगारमा पठाउने र उहाँहरूलाई नेपालमै पनि रोजगार कसरी दिन सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने विषय पनि नवलपुर युवा मञ्चले वर्षेनी 5वटादेखि 6वटा कार्यक्रमहरू अर्गनाइज गर्दै आइराखेको छ। र अहिलेको सन्दर्भमा चाहिँ नवलपुर जिल्लामै प्रथम नवलपुर हिमसीको दौड प्रतियोगिता भनेर नवलपुर युवा मञ्चले राखिराखेको अवस्था छ। र यो प्रतियोगितामा सहभागीका लागि सम्पूर्ण नवलपुर क्षेत्रभित्र रहेका सम्पूर्ण युवाहरूलाई चाहिँ यस कार्यक्रममा सहभागी भइदिनुहोस्, तपाईँहरू एटेन्ड भइदिनुहोस्। र दौड भनेको नै आफ्नो स्वस्थ हुनका लागि, आफ्नो शरीरलाई मेन्टेन गर्नका लागि पनि यो कार्यक्रम चाहिँ तपाईँहरूको लागि एकदमै फाइदाजनक छ। यसले कुनै असर पार्ने छैन। त्यसले गर्दा एउटा अनुशासित भएर आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै तपाईँहरू यस प्रतियोगितामा भाग लिनका लागि सम्पूर्ण युवाहरूलाई हार्दिकताका साथ नवलपुर युवा मञ्चको तर्फबाट र म मङ्गल लामाको तर्फबाट उहाँ सम्पूर्णलाई आधिकारिक रूपमा आग्रह गर्दै र यस दौड प्रतियोगितामा हेर्नका लागि र यस कार्यक्रमलाई तपाईँहरूले पनि सपोर्ट गर्नका लागि सम्पूर्ण नवलपुर क्षेत्रका आम जनसमुदायहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आग्रह गर्दै र नवलपुर युवा मञ्चलाई सहयोग गर्ने विभिन्न कतार, त्यस्तै गरेर दक्षिण कोरिया लगायत विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट सहयोग गर्नुहुने सम्पूर्ण नवलपुर युवा मञ्चलाई सहयोग गर्नुहुने जस्तै हेमु पाठकजी हुनुहुन्छ, त्यस्तै कृष्ण डुम्रेजी हुनुहुन्छ, लोकप्रसाद काफ्लेजी हुनुहुन्छ, त्यस्तै गरेर नवलपुर युवा मञ्चकै कार्य समितिको सदस्य हुनुहुन्थ्यो एरिना चौधरीज्यू। एरिना चौधरीज्यूलाई पनि नवलपुर युवा मञ्चको तर्फबाट उहाँको सुस्वास्थ्यको लागि कामना गर्दै र सम्पूर्ण वैदेशिक रोजगारमा लाग्नुभएका युवा नवलपुर युवा मञ्चको साथीहरूलाई उहाँहरूलाई सम्पूर्णलाई हार्दिकताका धन्यवाद दिँदै र नवलपुरवासीहरूलाई यस कार्यक्रममा सक्रियताका साथ सहभागी हुँदै र सूचना पाउनुभएको यस देवचुली टेलिभिजन मार्फत सूचना पाउनुभएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, महानुभावहरूलाई हार्दिकताका साथ यस कार्यक्रममा आउनको लागि आग्रह गर्दै र सूचना नपाउनु भएकोलाई पनि उहाँहरूलाई यस कार्यक्रमलाई प्रचार गरिदिनुको लागि ल है नवलपुर युवा मञ्चले दौड जिल्ला स्तरको दौड प्रतियोगिता राखेको रहेछ, यसमा जानुपर्छ भन्नको लागि उहाँहरू सूचना प्रवाह गर्दै उहाँलाई हौसला प्रदान गर्दै र यस कार्यक्रममा सहभागी हुनको लागि हार्दिकताका साथ म नमस्कार गर्दै आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र यसलाई सहयोग गर्नका लागि सम्पूर्ण आदरणीय महानुभावहरू सम्पूर्ण हार्दिकताका साथ अपिल गर्दै म यति भन्न चाहन्छु।
हस् मङ्गलजी, यहाँको अमूल्य समयको बावजुद पनि हामी समय दिनुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल मलाई पनि यस देश देवचुली टेलिभिजनमा राम सर तपाईँले मलाई बोलाइदिनु भयो र देवचुली परिवारले जुन यो मैले थोरै आफ्नो यस कार्यक्रमको बारेमा दुई चार भनाइ राख्नको लागि तपाईँहरूले टाइम दिनुभयो, यसको लागि सम्पूर्ण देवचुली टेलिभिजन परिवारलाई सबैलाई हार्दिकताका साथ नवलपुर युवा मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै राम सर तपाईँलाई म विशेष धन्यवाद दिन्छु। यति भन्नु मैले चाहेँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हजुर दर्शकवृन्द, भर्खरै मात्र हामीले कुराकानी गरेका थियौँ नवलपुर युवा मञ्चका अध्यक्ष श्री मङ्गल लामाज्यूसँगको विशेष कुराकानी सँगसँगै नवलपुर युवा मञ्चले विशेष गरी हिमशिखर दौड प्रतियोगिता 2076 यही मिति साउन 25 गते एउटा जिल्ला स्तरीय दौड प्रतियोगिता कार्यक्रम आयोजना गरेको छ। यसै विषयमा रहेर हामी विशेष कुराकानी गरिरहेका छौँ। यसै नवलपुर युवा मञ्चका सचिव युवा नेता श्री मधु सुनारज्यूसँगको विशेष कुराकानी रूपमा जोड्न चाहन्छु। र यसै नवलपुर युवा मञ्चका सचिव युवा नेता श्री मधु सुनारज्यूसँगको विशेष कुराकानी तर्फमा जोड्न चाहन्छु। स्वागत छ मधुजी तपाईँलाई कार्यक्रम देवचुली विशेषमा।
सर्वप्रथम त धन्यवाद।
के छ यो नवलपुर युवा मञ्चको लागि के कस्तो कार्य गर्दै आउनुभएको छ अहिलेसम्म?
नवलपुर युवा मञ्चले स्थापना कालदेखि युवाहरूको हक हित र युवाहरूको आवाजको विषयमा एउटा जिल्ला स्तरमा, नगरपालिका स्तरमा, एउटा राष्ट्रिय स्तरमै यो आवाजहरू उठाएको छ। विशेष गरी अहिलेको 21औँ शताब्दीका युवाहरू एउटा सामान्य अवस्थामा, एउटा घरायसी अवस्थामा, एउटा वैदेशिक अवस्थामा रहेर जुन व्यथिति भोग्नु परेको अवस्था छ, ती अवस्थाहरूलाई मध्यनजर गरेर हामीले युवाहरू पनि अब 21औँ शताब्दीका युवाहरू अब वैदेशिक रोजगारीमा गएर एउटा जीवन गुजारा मात्र गर्ने होइन कि राष्ट्र, समाज र यो दुनियाँलाई एउटा नयाँ केही ज्ञान दिनुपर्छ, नयाँ केही काम गर्नुपर्छ भनेर युवाहरूको जुन वैदेशिक व्यापारमा व्यवसायमा जुन जानुभएका युवाहरूको जुन व्यथिति हामीले देख्यौँ, भोग्यौँ, बुझ्यौँ, त्यस बापत हामीले के गर्यौँ भने युवाहरूको लागि अब वैदेशिक व्यापारमा मात्र होइन भनेर हामीले युवाहरूलाई विशेष गरी वैदेशिक रोजगारमा जाँदा हुने समस्याहरूको विषयमा, उहाँहरूलाई वैदेशिक रोजगारमा जाँदा जुन एउटा सिपको कमी थियो, ती सिपको कमी भएको कारणले गर्दा उहाँले दुःख पाउनुभएका थिए। त्यस्ता विषयमा पनि हामीले एउटा सिपमूलक प्रशिक्षण कार्यक्रमहरू पनि स्थापना कालदेखि गर्दै आएका छौँ। त्यस्तै गरेर स्थापना कालदेखि नै हामीले नवलपुर भेगका युवाहरूलाई एउटा नेतृत्व विकास, एउटा क्षमता विकासका कार्यक्रमहरू पनि गर्दै आएका छौँ र केही रोजगारमूलक कार्यक्रमहरू पनि युवाहरूमाझ हामीले गरेका छौँ। यस्तै 28 बिघामा केही एउटा छोटो एउटा सानो एउटा रोजगारमूलक कार्यक्रमहरू पनि भइरहेको छ। यस्तै कार्यक्रम सिपमूलकहरू जस्तै सामाजिक कामहरू हामीले नवलपुर युवा मञ्चहरूले विगतदेखि अहिलेसम्म गर्दै आइरहेको छ।
जस्तो कि जुन नवलपुर युवा मञ्चले एउटा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता दौड प्रतियोगिता कार्यक्रम आयोजना गरेको छ र यस कार्यक्रममा पुरुष मात्र भाग लिन पाउने हो कि महिलाहरूले पनि भाग लिन पाउने हो? प्रश्न पारेको छ यसमा।
यो नवलपुर युवा मञ्चले पुरुष वा महिला भन्ने चिन्दैन। यो पुरुषले नि भाग लिन पाउँछ, महिलाले पनि भाग लिन पाउँछ। यो 16 वर्षदेखि 28 वर्ष उमेरसम्म भित्रका सबै युवा युवतीहरूले, विद्यार्थीहरूले दौडन सक्ने, भाग लिन सक्ने सबै इच्छुकहरूले यसमा सबैले भाग लिन पाउनुहुन्छ।
यो कति दूरीसम्मको दौड कार्यक्रम आयोजना गर्नुभएको छ?
यो लगभग यो दूरी 10 किलोमिटर दूरी छ। यो कावासोतीको एउटा चक्रपथ छ। यो चक्रपथ अनुसार हामीले दौडाएका छौँ। कावासोती फलफुल चोकबाट विष्णुनगर, विष्णुनगर हुँदै फेरि घुमेर तपाईँको 28 बिघाको हेल्थ पोस्ट र फेरि त्यसबाट थकाली चोक, थकाली चोकबाट फेरि शीतल चोक, मानव धर्म चोक हुँदै पुनः घुमेर कावासोती फलफुल चोककै रेड क्रस भवनसम्म एउटा चक्रपथ पुरा हुन्छ। यसमा यो भित्रमा 10 किलोमिटर समथिङ छ।
नवलपुर युवा मञ्चले हालसम्म युवाहरूको लागि एउटा महत्त्वपूर्ण कार्यहरू के के छन् अहिलेसम्म गर्दै आउनुभएको कार्यहरू?
मैले अघि नै पनि भनिसकेँ, हजुरले राम्रो एउटा प्रश्न उठाइसक्नुभयो। के भने नवलपुर युवा मञ्चले मुख्य गरी त युवाहरूको क्षमता विकासका कार्यक्रमहरू गर्दै आएको छ। त्यस्तै अब सिपमूलक तालिमहरू पनि हामीले युवाहरूलाई केही सिपमूलक इलेक्ट्रिकल ट्रेनिङहरू पनि दिएका छौँ, केही कम्प्युटर ट्रेनिङहरू पनि दिएका छौँ। त्यस्तै नेतृत्व विकासका तालिमहरू पनि दिएका छौँ। अहिलेको युवाहरू भोलिका राष्ट्रका खम्बाहरू हुन्, भोलिका यी देश चलाउने सम्भागहरू हुन्।
त्यसैले तिनीहरू अहिले नैदेखि नै एउटा त्यस्ता नेतृत्व क्षमताको विकास गर्नुपर्छ भनेर नेतृत्व विकासका कार्यक्रम पनि हामीले नवलपुर युवा मञ्चले दिँदै आएको छ। त्यस्तै गरी वैदेशिक रोजगारमा दुःख पाएका अथवा वैदेशिक रोगमा जान खोज्ने युवाहरूका लागि पनि हामीले विशेष तालिमहरू, विशेष प्रशिक्षणहरू दिएका आएका छौँ र वैदेशिक रोजगारबाट फर्केका आएका युवाहरूलाई पनि फेरि उहाँहरूलाई नेपालमा एउटा रोजगार गरी एउटा जीवन स्थापन, जीवन यापनलाई एउटा सहज रूपमा सञ्चालन गर्नका लागि जुन एउटा रोजगार कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ।
जस्तो नवलपुर युवा मञ्चले पछिको कार्यहरूलाई अब के कसरी भूमिका निर्वाह गर्दै जानुहुनेछ तपाईँले?
नवलपुर युवा मञ्च एउटा नवलपुर भेगकै मात्र नभइकन यो एउटा देशकै नवलपुर युवाहरूको नेतृत्व गर्ने एउटा सशक्त एउटा संस्था हो। यो युवाहरूको हक अधिकारको विषयमा युवाहरूको विभिन्न एउटा स्वरोजगारको कार्यक्रम होस् अथवा युवाहरूको विभिन्न विसङ्गतिका कार्यक्रमहरू छ। जस्तै हामीले चाहिँ एउटा युवाहरूलाई एउटा लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरू पनि छन्, हामीबाट आएका छन्, उहाँहरूलाई पनि हामीले हाम्रो संस्थामा आबद्ध गराएर उहाँलाई समाजप्रति उत्तरदायित्व र एउटा सामाजिक एउटा कामकोमा हामीले लगाएका छौँ। उहाँहरू एउटा सकारात्मक एउटा नकारात्मक अवस्थामा जुन विगतमा एउटा पर्नुभएका साथीहरूलाई पनि हामीले एउटा सकारात्मक एउटा सामाजिक कार्यक्रममा ल्याएर उहाँको जीवनमा हामीले परिवर्तन ल्याएका छौँ। नवलपुर युवा मञ्चले आगामी दिनहरूमा युवाहरूको लागि सशक्त विभिन्न कार्यक्रमहरू गर्दै अनि युथ भिजन 2022 ले जुन सञ्चालन गरेका योजना गरेका कार्यक्रमहरूलाई हामीले फेरि कार्यक्रमहरू अगाडि बढाउँदै आएका छौँ र विगतदेखि नै अब अझ हामीले जुन अहिलेसम्म जुन किसिमका कार्यक्रमहरू गऱ्यौँ त्यति मात्र होइन, अब यो युवाहरूमाझ रहेका हरेक क्षमताहरू हुन्छ, जस्तै अध्ययन अनुसन्धानको कुराहरू पनि हुन्छन्, आविष्कारको कुराहरू पनि हुन्छन्, जस्तै खेलकुदका कुराहरू पनि हुन्छन्, आफ्ना जुनसुकै प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई बाहिर ल्याउने काम गर्दछ र आगामी दिनमा अझ यो प्रगति उन्नति गर्दै एउटा राष्ट्रव्यापी रूपमा साँच्चै यो नवलपुर युवा मञ्च भनेको यो हो। नवलपुर युवा मञ्चले यति काम गर्दै आएको छ। यो नवलपुर युवा मञ्च एउटा राष्ट्रकै एउटा अब एउटा सबैले चिन्ने एउटा पहिचानयुक्त एउटा नवलपुर युवा मञ्च बन्नेछ।
अन्तमा देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नवलपुर युवा मञ्चको सचिवको तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सर्वप्रथम त देवचुली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, त्यस्तै गरी युवा साथीहरू, आमा बुवा भाइ बहिनी सम्पूर्णलाई म नवलपुर युवा मञ्चको सचिवालयको तर्फबाट सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नवलपुर युवा मञ्चले अहिले प्रथम नवलपुर खुल्ला दौड प्रतियोगिता राखेको छ। यो यही मिति 2076 साल साउन 25 गते 6 बजेदेखि सञ्चालन हुँदैछ। यस कार्यक्रममा थुप्रै युवा साथीहरू भाग लिनका लागि आइरहनु भएको छ। अझै पनि फर्म भर्नका लागि 24 गतेसम्म मिति 24 गते बेलुका 5 बजेसम्म टाइम रहेको हुनाले अझै पनि भाग लिन इच्छुक हुने युवा साथीहरू अथवा यो कोही हुनुहुन्छ भने उहाँहरूलाई म आग्रह गर्छु, आउनुहोस्, फर्म भर्नुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, भर्नुहोस्। तपाईँ यो के हो भने एउटा अवसर हो, तपाईँभित्रको एउटा प्रतिभालाई बाहिर देखाउने अवसर पनि हो। त्यति मात्र नभइकन अब हामी नवलपुर युवाहरू नवलपुरको एउटा पहिचान पनि भएको हुनाले नवलपुर युवाहरूले आफ्नो क्षेत्रमा एउटा आफ्नो खेलकुदको माध्यमबाट एउटा राष्ट्रव्यापी रूपमै नवलपुरलाई चिनाउनुपर्छ, यहाँका युवाहरूलाई राष्ट्रव्यापीमा चिनाउनुपर्छ र यहाँका युवाहरू पनि अब राष्ट्रव्यापी रूपमै एउटा राष्ट्रिय स्तरमै एउटा खेलाडीको रूपमा गएर काम गरिनुपर्छ र सम्पूर्ण आमा बुवाहरूले पनि आफ्ना छोराछोरीहरूलाई यस्तो कार्यमा लाग्नका लागि समर्थन गर्नुहोस्, सपोर्ट गर्नुहोस्, पठाउनुहोस् भन्दै म यही भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हामीले समय दिनुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मधुजी।
धन्यवाद। र देवचुली टेलिभिजन र सम्पूर्ण परिवारलाई पनि धन्यवाद। एउटा आफ्नो केही मन्तव्यहरू राख्न दिनुभएकोमा सम्पूर्ण पत्रकार मित्रहरू लगायत देवचुली परिवार सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु।
हस् हजुर दर्शकवृन्द, हामीले भर्खर मात्रमा कुराकानी गरेका थियौँ युवा नेता तथा यस नवलपुर युवा मञ्चको सचिव श्री मधु सुनारज्यूसँगको विशेष कुराकानी सँगसँगै आजको कार्यक्रम यति नै।
हस्, हस्, धन्यवाद।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्छ कृपया तपाईँको अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यति भन्दै म कार्यक्रम प्रस्तोता राम सुनार र क्यामेरा पर्सनबाट शान्ति भूषाल लगायत देवचुली टेलिभिजन परिवार बिदा हुन्छौँ। नमस्कार।